यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रकाश बेसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सल्यानको छाया क्षेत्रबाट भ्रमणमा हिँडेको बस दाङमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 16 पुग्यो। 13 घाइतेको राप्ती अञ्चल अस्पतालमा उपचार हुँदै।
नेकपा स्थायी कमिटी बैठकमा पार्टी र सरकारको आलोचना हुने क्रम रोकिन, कार्यशैली सुधार्न नेतृत्वलाई सुझाव।
नेपाली कङ्ग्रेसको पदाधिकारी विवाद समाधान, सभापति सहित 15 जना पदाधिकारी रहने।
बिग बास लिग क्रिकेटमा सन्दीप लामिछानेको शानदार डेब्यू, पहिलो ओभरमा 2 विकेट।
र ब्रेक्जिटपछि बेलायतको आप्रवासन सम्बन्धी नयाँ नीति सार्वजनिक, युरोपेलीहरूलाई बेलायतमा आउन कडाई गर्ने प्रस्ताव।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 3 राम्री भन्ने ठाउँमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका 13 जनाको उपचारका लागि राप्ती अञ्चल अस्पताल लगिएको छ। मृतकको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी प्रेमबहादुर शाहीका अनुसार बस दुर्घटनामा 1 जना महिला र 9 जना पुरुषको शव बस अड्किएको स्थानमा फेला परेको थियो। मृतकको शनाखत हुन सकेको छैन। सल्यान प्रहरीका अनुसार बसमा 21 पुरुष र 9 जना महिला सवार थिए। तुलसीपुर उपमहानगरपालिका 3 राम्री भन्ने ठाउँमा बा 4 ख 9766 नम्बरको बस सडकबाट 600 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटना स्थल तुलसीपुरबाट 13 किलोमिटर उत्तरमा पर्छ। प्रहरीले 4 जना घाइतेलाई उपचारका लागि राप्ती अञ्चल अस्पताल ल्याएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक हप्तादेखि जारी स्थायी कमिटी बैठकमा नेतृत्वको आलोचना गर्ने क्रम रोकिएको छैन। पार्टीका काम कारबाहीदेखि नेतृत्वको निर्णयमा असन्तुष्टि जनाउँदै आएका नेतादेखि सरकारका मन्त्रीहरूले समेत नेतृत्वको बचाउ गरेको देखिँदैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक हप्तादेखि जारी बैठकमा नेताहरूले नेतृत्वको चर्को आलोचना गरेका छन्। स्थायी कमिटी बैठकमा नेतृत्वको कार्यशैलीप्रति व्यापक असन्तुष्टि जनाउँदै आएका नेताहरूले पार्टी पंक्ति मापदण्डमा चल्न छोडेको आरोप लगाउँदै आएका छन्। शुक्रबार बोल्ने सदस्यहरूमा पार्टीका प्रवक्तादेखि सरकारका मन्त्रीहरूले समेत सरकार र नेतृत्वको कार्यशैलीको खुलेरै विरोध गरेका छन्। साथै उनीहरूले स्थायी कमिटी बैठक नियमित सञ्चालन भए मात्र पार्टी पंक्तिको असन्तुष्टि हल हुने बताएका छन्।
कुनै पनि परराष्ट्रहरूसँग, परराष्ट्र सम्बन्धी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले आफ्नो राष्ट्रियतालाई ध्यानमा राखेर मात्रै कुराकानी अगाडि बढाउँ। यही भयो भनेदेखि शान्ति प्रक्रिया, युवा आदिको अहिले उपलब्धिलाई सबैलाई बचाउन सकिन्छ। त्यो बाहेक अरू कल्पना गर्नु।
स्थायी कमिटी बैठकमा मुख्यतया चार विषय प्राथमिकतामा परेका छन्। विधानको अन्यलता, असमझदारी, हालसम्म प्रकाशित नभएको राजनीतिक प्रतिवेदन, मापदण्ड उल्लङ्घनका गुनासालाई तत्काल नेतृत्वले सम्बोधन गर्नुपर्ने लगायतका विषयहरू रहेका छन्। नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई शिरमा राखेर हरेक विषयमा निर्णय हुनुपर्ने कतिपयको धारणा छ। शान्ति प्रक्रिया लगायतका उपलब्धिलाई बचाउने नाममा गैर सरकारी संस्थाको कार्यक्रममा सरकार र नेतृत्वको संलग्नता हुनु गलत भएको अधिकांश सदस्यले बताएका छन्। साथै कतिपय सदस्यले भने सम्मेलनमा सरकार र संसदको लोगो प्रयोग हुनु दुखद भएको स्पष्ट पारेका छन्।
त्यो आयोजन गर्ने आयोजकहरूले गरेको निमन्त्रणा पत्रमा सरकारको लोगो र संसदको लोगो प्रयोग भएको मैले पाएँ। सरकार र संसद दुवैले हाम्रो लोगो त्यहाँ रहनुपर्ने होइन, किनभने हामी त आयोजक होइनौँ भनेर भन्नुभएको पाएँ। यो चाहिँ ठिक भएन भनेर भनेको छु मैले।
शुक्रबारसम्म 41 सदस्यले आफ्नो धारणा प्रस्तुत गरेका छन्। शनिबार बस्ने बैठकमा शीर्षस्थ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, विष्णु पौडेल लगायतले राजनीतिक प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने नेकपाले जनाएको छ। क्यामेरामा साजन थापाका साथ कान्ति नेउपाने, धुम्बाराई, काठमाडौँ।
यसअघि बस दुर्घटना, दाङमा भएको बस दुर्घटना सम्बन्धी हामी अपडेट दिन गइराखेका छौँ। दाङबाट हाम्रा सहकर्मी गणेश आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेश, पछिल्लो अपडेट के छ? अहिले 16 जना मृत्यु हुनेको सङ्ख्या 16 जना पुगियो भनिएको छ, अस्पतालमा पनि उपचार भइराखेको छ, यसको अपडेट के छ जानकारी गराउनुहोस् न।
आज बेलुकी 4:45 बजेतिर, करिब 4:45 बजेतिर यो सल्यानको छाया क्षेत्रको भ्रमण गरेर दाङको घोराईतर्फ फर्किरहेको कृष्ण सेन एचोके प्राविधिक शिक्षालयको बा 4 ख 9766 नम्बरको यात्रुवाहक बस राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर सल्यान खण्डको राम्री भन्ने स्थानमा दुर्घटना भएको थियो। बस करिब 500 देखि 600 मिटर तल गहिरोमा खसेको छ। त्यसको एकछिन मापन भनी अहिलेसम्म गरिएको छैन। घाइतेको उद्धारमै प्रहरीलाई लागिरहेको छ। यो प्रकार तुलसीपुरका प्रमुख डिएसपी प्रेम शाहीका अनुसार अहिलेसम्म 16 जनाको मृत्यु भएको छ भने बाँकी 17 जनाको घाइते अवस्थामा भेटिनु भएको छ। सल्यान स्थित कपुरकोट प्रहरी चौकीलाई उक्त बसले आफ्नो इन्ट्री गराउँदाखेरि दिएको जानकारी अनुसार 21 जना पुरुष र 9 जना महिला भएको देखिएको छ। तर घटनास्थलमा मृतक र घाइते गर्दाखेरि त्योभन्दा बढी भएका कारण त्यहाँ गलत सूचना प्रहरीलाई दिएको इन्ट्री गर्दाखेरि त्यो प्रश्न हुन्छ। यद्यपि अहिले पनि प्रहरीले घाइतेको खोजी गरिरहेको छ, घाइतेको उद्धार गरिरहेको छ। घाइतेलाई तुलसीपुर स्थित राप्ती अञ्चल अस्पताल तुलसीपुरकोमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि कोहलपुर र नेपालगञ्ज रेफर गरिएको छ।
जस्तो प्रारम्भिक सूचनाको आधारमा 10 जना भनिएको थियो, अहिले 16 जना पुगेको छ। मृतकहरूको सङ्ख्या अझ बढ्न सक्ने सम्भावना हो अथवा जुन घाइते भएका छन् अस्पतालमा उपचाररत जुन घाइतेहरू छन् उनीहरूको अवस्था कस्तो छ? त्यो समग्रमा हेर्ने हो भने कस्तो छ स्थिति घाइतेहरूको?
प्रहरीका र अस्पतालका अनुसार घाइतेहरूको अवस्था गम्भीर छ। अहिलेसम्म मृतकको सङ्ख्या 16 पुगेको छ। अझै पनि मृतकको सङ्ख्या बढ्न सक्ने आकलन प्रहरीले गरेको छ। घाइतेहरूको अवस्था, अधिकांश घाइतेको अवस्था गम्भीर रहेको छ।
जस्तो जुन 4:45 बजे जस्तो साँझ पर्व साँझ हुने लाग्दा जुन दुर्घटना घट्यो, एउटा स्कुलको बस भनिएको छ, घटनाको प्रकृति हेर्दा जुन 500-600 मिटर तल खस्दाखेरि कस्तो तरिकाको थियो, प्रहरीले अपडेट गराएअनुसार कस्तो थियो घटनाको प्रकृति हेर्दा कुनै त्यस्तो जानकारी आएको छ घटना के कारणले भयो, कसरी भयो भन्ने प्रकारले?
घटनाको अब घटनास्थलका घाइते त्यसरी कसरी घटना भयो भन्ने विषयमा जानकारी दिन सक्ने अवस्थामा छैनन्। तर पनि प्रहरीले गरेको प्राथमिक अनुमानमा चाहिँ गाडी तीव्र गतिमा उकालोबाट ओह्रालोतर्फ आइरहेको, ओह्रालोतर्फ गुडिरहेको गाडी तीव्र गतिमा भएको कारण टर्निङमा चिप्लिएर तल खसेको प्रहरीले जनाएको छ। गाडी करिब 500 देखि 600 मिटर गहिरोमा खसेको छ र त्यो जहाँ बाटो छ, राजमार्ग छ, त्यहाँबाट तल हेर्दाखेरि गाडी देखिँदैन। 5:45 बजे 4:45 बजीतिर भएको घटना भएको थियो, दुर्घटना भएको थियो। प्रहरी 6 बजेसम्म पनि घटनास्थलसम्म पुग्न नसकेको अवस्था थियो। यद्यपि घटनास्थल पुगे पनि जहाँ गाडी खसेको छ त्यो एकदम विकट ठाउँ भएका कारण गाडी जहाँनिर खसेको छ त्यो ठाउँमा पुग्नै प्रहरीलाई धेरै हम्मे हम्मे परेको थियो। त्यसकारण कति 10 जनाको त पहिले जो गाडी खसेको स्पट छ त्यो
गणेश, यहाँले जानकारी गराउनुभयो घटना घटेको ठाउँ एकदमै विकट छ र त्यहाँ प्रहरी पुग्न पनि निकै समय लाग्यो भनेर यहाँले जानकारी गराउनुभयो। अहिले उद्धार कार्य कसरी भइरहेको छ त्यस्तो ठाउँमा?
उद्धार कार्य अहिले प्रहरी जहाँ बस खसेर अन्तिम पोइन्टमा अड्डिएको छ त्यो ठाउँमा प्रहरी पुगिसकेको छ। यद्यपि मृतकहरूका लास पर पर उछिटेको अवस्थामा प्रहरीले फेला पारेको हामीलाई जानकारी दिएको छ। एकै ठाउँमा नभएर गाडी जहाँनिर खसेको छ त्यहीँनिर मात्रै नभएर अलि माथिदेखि नै रुखमा शवहरू अड्डेको अवस्थामा फेला परेको जानकारी गराएको छ प्रहरीले हामीलाई। अहिले प्रहरी अन्तिम गाडी खसेको ठाउँमा पुगिसकेको छ, तर पनि त्यहाँ खोज्ने कार्य अझै जारी छ। यसै भन्न सकिने अवस्था छैन। राति धेरै परिसकेको छ। गाडी स्टाफले सल्यानको कपुरकोट प्रहरी चौकीलाई जुन सूचना दिए सुरुमा गाडी इन्ट्री गर्दाखेरि त्योभन्दा धेरै मान्छे भएको आकलन गरेको, त्यति कति मान्छे थिए भनेर चाहिँ केही यकिन गर्न सक्ने अवस्था छैन अहिलेसम्म प्रहरीका अनुसार।
शनाखतको अवस्था कस्तो रहेको छ गणेश अहिले?
शनाखतको अवस्था केही पनि छैन। प्रहरी अहिले घाइतेकै उद्धारमा लागिरहेको छ। त्यहाँ सोधखोज गर्न भन्दा पनि उपचारमै स्वास्थ्य कर्मीले पनि ध्यान दिइरहेका छन्। सबैलाई एम्बुलेन्समा राखेर बाहिरी जिल्ला, छिमेकी जिल्ला बाँकेको कोहलपुर र नेपालगञ्जमा पठाएको अवस्था छ। त्यहाँ घाइतेसँग कुरा गर्न सक्ने अवस्था पनि छैन अहिले। त्यो भावनाले कसैको पनि शनाखत हुन सकेको छैन।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गणेश, हाम्रा सहकर्मी। दाङको तुलसीपुरमा दुर्घटना भएको छ र त्यहाँ अहिलेसम्मको मृतकको सङ्ख्या हेर्ने हो भने 16 जना पुगिसकेको छ र रात परेको र एकदमै विकट ठाउँ भएको हुनाले प्रहरी पुग्न र उद्धार कार्यमा पनि कठिनाई भइरहेको, यद्यपि उद्धार कार्य अहिले भने जारी भएको उहाँले जानकारी गराउनुभयो। अब बाँकी समाचार। पार्टीको साङ्गठनिक, राजनैतिक तथा आर्थिक नीति निर्धारण गर्न नेपाली कंग्रेसका महासमिति सदस्यहरू छलफलमा जुटेका छन्। मिनी महाधिवेशन मानिने नेपाली कंग्रेसको महासमिति बैठक विशेष सामग्री जनता समाचारमा प्रस्तुत छ। नेपाली कंग्रेस सामूहिक नेतृत्वमा जाने पक्का भएको छ। अब नेपाली कंग्रेसमा 15 जनाको पदाधिकारी रहनेछ। 2 उपसभापति, 2 महामन्त्री बनाउने सहमति गरेको कंग्रेसमा संवैधानिक व्यवस्था अनुसार 8 सहमहामन्त्री राख्ने सहमति भएको छ।
नेपाली काङ्ग्रेस लामो समयसम्म सभापति पद्धतिमा सञ्चालित पार्टी हो। पार्टी सभापति शक्तिशाली हुने पार्टीको विधानको प्रावधान र अभ्यास पनि थियो। त्यसकारण अहिलेका पार्टी सभापति शेरबहादुर देउवा सामूहिक नेतृत्व प्रणाली स्वीकार गरेर शक्ति गुमाउन चाहँदैनन्। तर काङ्ग्रेसभित्र शक्तिशाली रूपमा देखिएका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्ष सामूहिक नेतृत्वबाट कमजोर बनाउने योजनामा देखिएका छन्। पार्टी नेतृत्वको जुङ्गाको लडाईँमा देशैभरका करिब 1700 महासमिति सदस्य परेका छन्।
केन्द्रीय लेभलको नेताहरूकै खिचातानीले, जुङ्गाको लडाइँले गर्दाखेरि नै यो विधान के ल्याउने र कसरी आफूलाई सहज परिस्थिति हुन्छ र आफ्नो गुटबन्दीलाई कसरी सहज परिस्थिति हुन्छ भन्ने सोच्नुभयो।
मङ्सिर 29 गतेबाट सुरु काङ्ग्रेस महासमिति बैठकमा पेचिलो बनेको विषय नै पदाधिकारीको विषय हो। नेतृत्वले विधानको विषयमा छलफल भइरहेको बताउँदा कार्यकर्ता तहमा पार्टीभित्र पदको विषयमा नै लडाईँ भएको विश्लेषण हुन थालेको छ। पार्टीभित्रका विभिन्न गुट तथा उपगुट आफ्नो शक्तिलाई बलियो बनाउने योजनामा लाग्दा फेरि नेपाली काङ्ग्रेसको शक्ति क्षय भइरहेको कार्यकर्ताको बुझाइ छ।
यो केन्द्रीय कार्य समिति यो इतिहासको सबभन्दा कमजोर कार्य समिति हो। यो चाहिँ निकम्मा कार्य समिति हो। यी सदस्यहरूमा यदि नैतिकता हो भने यिनीहरूले आफ्नो पदबाट राजीनामा दिएर अर्का पुस्तालाई यो सत्ता हस्तान्तरण गर्नुपर्ने परिस्थिति हो। हामीलाई लाज लागेको छ। हामी जुन जोस जाँगर बोकेर यहाँ आएका थियौँ त्यो जोस जाँगर हामीमा अझै रहन सकेको छैन।
गएको निर्वाचनमा पार्टीको अस्तित्व नै धराशायी हुने गरेर पराजय भोगेको काङ्ग्रेसमा हारको दोष पार्टी नेतृत्वलाई लगाइएको छ। यसै कारण पनि सभापति देउवा समक्ष पार्टीलाई एक ढिक्का बनाउने चुनौती छ।
अघिल्लो महाधिवेशनमा आइपुग्दै गर्दा सभापति, महामन्त्री र कोषाध्यक्षको निर्वाचन गर्ने र अन्य पदाधिकारीहरू मनोनयन गर्ने व्यवस्था थियो। तर यो महाधिवेशनमा आइपुग्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीको सभापति निर्वाचित हुने सँगै नेपाली कङ्ग्रेस पार्टीको उपसभापति मनोनयन सभापतिको प्रस्तावमा केन्द्रीय कार्य समितिले गर्ने व्यवस्थालाई परिवर्तन गरेर दुई उपसभापति रहने र दुवै उपसभापतिलाई नेपाली कङ्ग्रेसको महाधिवेशनका प्रतिनिधिहरूले खुला मतदानद्वारा चयन गर्ने व्यवस्था अहिले विधानबाट केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर सर्वसम्मतिमा टुङ्गिन लाग्दैछ।
अब नेपाली काङ्ग्रेसमा 15 जनाको पदाधिकारी रहनेछ। 2 उपसभापति, 2 महामन्त्री बनाउने सहमति गरेको काङ्ग्रेसमा संवैधानिक व्यवस्था अनुसार 8 सहमहामन्त्री राख्ने सहमति भएको छ।
नेपाली कंग्रेस महासमिति बैठकले मुख्य गरी पार्टीको विधान मस्यौदामाथि छलफल गरेर परिमार्जन गर्ने योजना थियो।
तर नेतृत्वले समयमै विधान मस्यौदामा सहमति गर्न नसक्दा बैठक लम्बिएपछि देशभरबाट आएका महासमिति सदस्य आजित बनेका छन्।
नेपाली काङ्ग्रेस महासमिति बैठकले मुख्य गरी पार्टीको विधान मस्यौदामाथि छलफल गरेर परिमार्जन गर्ने योजना बनाएको थियो। देशैभरबाट उपस्थित भएका काङ्ग्रेस महासमिति सदस्य पनि विधानमाथिको छलफलमा भाग लिएर पार्टीको नीति परिवर्तन गर्ने चाहनामा थिए। तर काङ्ग्रेस नेतृत्वबीच महासमिति बैठकमा विधान पेश गर्न हम्मे हम्मे परेको छ। यसबाट महासमिति सदस्य आजित बनेका छन्।
केन्द्रीय कमिटीले अहिलेसम्म ल्याउन सकेन। आफ्नो जुवाको लडाइँले गर्दा देश नै अन्यलमा, यो देशको बागडोर एक किसिमले नेपाली काङ्ग्रेसले नै कुनै न कुनै दिन सञ्चालन गर्नुपर्ने पार्टीको विधानै नआउँदा हामी एकदम अन्यलमा छौँ।
विधानमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा के छ भनेदेखि समानुपातिको नाउँमा नेताको आसेपासे ढोके चम्चेहरूको तपाईँको सधैँ ल्याउँछ। तपाईँको के भन्छ मधेसीको नाउँमा एकैजनालाई तपाईँको बारम्बार ल्याउँछ, होइन। अर्को कुरा के छ भनेदेखि विधानमा सबभन्दा ठुलो कुरो के हो भनेदेखि जसरी हामीहरू महासमिति सदस्य बनेर आएका छौँ, वार्डबाट क्रियाशील लिएर वार्डमा जितेर, क्षेत्रमा जितेर, जिल्लामा जितेर महासमिति सदस्य बनिन्छ।
पार्टीको नीति अनि नेतृत्व नै परिवर्तन गर्न सक्ने क्षमता राख्ने महासमिति बैठकका सदस्य यत्तिकै घर फर्कने योजनामा भने छैनन्।
केन्द्रीय समितिले त्यो विधानलाई चेन्ज गर्न सक्दैन, त्यस हुनाले महासमितिको बैठक गरेर महासमितिले अनिवार्य रूपमा त्यो बनाउनै पर्थ्यो र त्यही प्रक्रियाभित्र नै यो बसेको हो। नत्र एउटा नेपाली काङ्ग्रेसको त हुन त वर्ष एकपटक बस्ने भनेछ, आवश्यक परे 6-6 महिना पनि बस्ने भनेछ। अब त्यो त अब गर्दै गर्दैन है। अब कता 6 वर्षमा अहिले महासमितिको बैठक भएको छ।
विधानको विषयलाई लिएर नेतृत्व तहबीच निष्कर्ष ननिक्लेको बेला महासमिति सदस्य पनि विधानमाथि ठुलै बहस गर्न चाहन्छन्।
समावेशी, दलित, जनजाति, यो मुलुकका दूरदराजमा रहेका सम्पूर्ण आम नागरिकलाई छुने खालको, सबैको प्रतिनिधित्व हुने खालको र यो एउटा चाहिँ के भने पूर्ण प्रजातान्त्रिक, पूर्ण डेमोक्रेटिक टाइपको चाहिँ पार्टीको विधान हुनु जरुरी छ। त्यसमा बहस पनि भइरहेको परिस्थिति पनि छ। हामी चाहिँ त्यो खालको चाहिँ अपेक्षा पनि गरेका छौँ। आशा गरौँ पक्कै पनि ढिलो भए पनि एउटा सहमतिको दस्तावेज हामी माझ आउँछ।
काङ्ग्रेस नेतृत्वबीच विधानका विषयमा निष्कर्ष निकाल्न हम्मे परेको अवस्थामा महासमिति सदस्यको विधान मोहले काङ्ग्रेस महासमिति बैठक अझै लम्बिने सङ्केत देखिएको छ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संवैधानिक व्यवस्था अनुसार फागुन 20 गतेसम्ममा संविधानसँग बाझिएका सबै ऐन संशोधन गरिने बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले संविधानले गरेको व्यवस्था अनुसार निर्धारित समयभित्रै सबै ऐन संशोधन गरिसक्ने बताउनु भएको हो। संघीय संसदको दुवै सदनमा पर्याप्त छलफल, विचार विमर्श गरी प्रक्रिया सम्मत ढङ्गले ऐनहरू पास गरिने पनि तिमिल्सिनाले बताउनुभयो। कतिपय पुराना ऐनहरू सामान्य संशोधन मात्र गरी पुग्ने अवस्थामा रहेको भन्दै अध्यक्ष तिमिल्सिनाले समयभित्रै सबै प्रक्रिया पूरा गरेर आवश्यक कानुनहरू संघीय संसदले पास गर्ने विश्वास व्यक्त गर्नुभयो।
2 महिनामा, 2 महिनाभन्दा अलिक बढी नै समय हुन्छ। यो बिचमा हामीले नयाँ संविधानसँग बाझिएका हकका सबै ऐनहरू संशोधन गर्ने र नयाँ संविधानले मागेका ऐनहरू निर्माण गर्ने कामलाई नियमित ढङ्गले अगाडि बढाउँछौँ। कुनै चाप पर्ने छैन।
संघीय संसद बैठक प्रारम्भ भएको मितिले एक वर्षभित्र संविधानसँग बाझिएका ऐन संशोधन गरी पास गरिसक्नुपर्ने व्यवस्था संविधानले गरेको छ। त्यसैगरी संविधान कार्यान्वयनका लागि आवश्यक नयाँ कानुन पनि आगामी फागुन 20 गतेभित्र संसदबाट पास भई प्रमाणीकरण भइसक्नुपर्ने व्यवस्था छ। मेलम्ची खानेपानी आयोजना निर्माणको प्रमुख ठेकेदार कम्पनी सीएमसीको 2.5 अर्ब धरौटी तत्काल जफत नगर्न उच्च अदालत पाटनले अल्पकालीन आदेश दिएको छ।
सीएमसीको बैंक धरौटी रकम रोका राख्ने प्रक्रिया थालेकै दिन सरकारले गत सोमबार उच्च अदालत पाटनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र मेलम्ची विकास समितिलाई विपक्षी बनाएर मुद्दा दायर गरी अन्तरिम आदेश मागेको थियो। आदेशमा निवेदकले अन्तरिम आदेश मागेतर्फ विचार गर्दा दुवै पक्ष राख्न मनासिब देखिएकाले छलफलको लागि आइतबार बोलाइएको अदालतले जनाएको छ। अन्तरिम आदेश नहुन्जेल दुवै पक्ष सरकार सीएमसी बीच भएको करार सम्झौता बमोजिम समाधानको बाटो पहिलाउने सम्भावना रहने हुनाले मेलम्ची खानेपानी विकास आयोजनाको धरौटी जफत प्रक्रियाको पत्र हाललाई यथास्थितिमा राख्न अल्पकालीन आदेश जारी गरेको छ। गत सोमबार मेलम्ची खानेपानी आयोजना निर्माणको ठेक्का लिएको इटालियन कम्पनी सीएमसीको 2.5 अर्ब रुपैयाँ धरौटी रोक्का राख्न मेलम्ची विकास समिति र खानेपानी मन्त्रालयले स्ट्यान्डर्ड चार्टर बैंकमा पत्रचार गरेको थियो। टाट पल्टिएको भनिएको कम्पनीका कर्मचारी मेलम्ची खानेपानीको काम अधुरो राखेर भाग्न खोजेपछि समिति र मन्त्रालयले धरौटी रकम रोक्का राख्ने प्रक्रिया अघि बढाएको थियो। सीएमसीका प्रोजेक्ट म्यानेजर क्रिस्टियानो ग्रेचो सहित 8 कर्मचारी भाग्ने क्रममा आइतबार राति समातिएका थिए। उनीहरू समातिएसँगै विकास समिति र खानेपानी मन्त्रालयले उसको धरौटी रोक्का राख्न अग्रसरता देखाएका थिए। विकास समितिले आधिकारिक रूपमा सीएमसीको धरौटी रोक्का राख्न थालिएको प्रक्रियाबारे बताएको भने थिएन। मेलम्ची खानेपानी आयोजनाबाट सीएमसीले हात उठाएसँगै अब आयोजना कसरी अगाडि बढाउनेमा अन्यल छ। मेलम्चीको बाँकी काम के गर्ने सरकारले निर्णय गरिसकेको छैन। सीएमसीले मेलम्चीमा नेपालका सप्लायर्सहरूलाई 1.5 करोड तिर्न बाँकी छ। यस्तै कर्मचारीहरूको 1 अर्ब बढी भुक्तानी पनि बाँकी छ। सीएमसीले बाँकी काम अगाडि बढाउन नमानेपछि भुक्तानी कसले गर्ने बारे पनि अन्यल छ। मेलम्चीमा उपठेक्का लिएका 28वटा कम्पनीहरूले 1.5 अर्ब भुक्तानी दिन माग गर्दै सो रकम नपाए मेलम्चीमा अवरोध गर्ने चेतावनी दिइसकेका छन्।
निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले आन्दोलनमा जाने घोषणा गरेको छ। राज्य पुनर्संरचनासँगै प्रशासन र कर्मचारीको पुनर्संरचना हुन नसक्दा सरकारले समाधान गर्न ल्याएको अध्यादेश कर्मचारी संयन्त्रले आफू अनुकूल नभएको भन्दै आन्दोलन गरेका छन्।
मुलुक सङ्घीय संरचनामा गए पश्चात सरकारी सेवा र अन्य सेवाका कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहको सेवामा समायोजन गर्न भनी वर्तमान सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 लालमोहर लाग्न नपाउँदै विवाद र शङ्काको घेरामा रह्यो। 2075 मङ्सिर 23 गते राष्ट्रपतिबाट लालमोहर लागि सार्वजनिक भएसँगै यस अध्यादेशका कतिपय दफाप्रति तीव्र असन्तुष्टि र विरोधका आवाज उठ्न थालेका छन्। स्थानीय तहमा कर्मचारीहरूले सेवा नै ठप्प गरेका छन् भने सङ्घीय निजामती कर्मचारीहरूले आन्दोलन गर्ने घोषणा गरेका छन्।
भ्रम सिर्जना गरौँ, बाहिर जनतासँग चाहिँ एकदम धेरै उपद्रो सुविधाहरू दियौँ भनौँ। र म चुनौतीका साथ सरकारका कुनै पनि अधिकारीहरूलाई म के चुनौती दिन चाहन्छु भने नेपालको चाहे प्रहरी सेवा भन्नुहोस्, चाहे सैनिक सेवा भन्नुहोस्, चाहे सशस्त्र बल भन्नुहोस्, चाहे संस्थानको सेवा भन्नुहोस् र निजामतीको सबैको सेवा सुविधाहरूको तुलना गर्नुहोस्, सबभन्दा कम निकृष्ट सुविधा खाएर सेवा गर्ने कर्मचारी भनेको निजामती कर्मचारी हुन्।
सङ्घमा मात्रै 89,000 कर्मचारीहरू कार्यरत छन् भने स्थानीयमा 17,000 कर्मचारीहरू कार्यरत छन्। सरकारले सङ्घमा रहेका यी 89,000 कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्न अध्यादेश ल्याए पनि स्वतः एक तह बढुवा र सुविधा सहितको माग सङ्घीय निजामती कर्मचारीले अघि सारेको छ। यसले गर्दा देशका कर्मचारीलाई दुई श्रेणीमा विभाजन गराएको छ। यसले गर्दा स्थानीय तहमा कार्यरत कर्मचारीले आन्दोलन गर्दा सेवा प्रभावित भएको भन्दै नेपाल नगरपालिका सङ्घले यसको छिटो समाधान गर्न छलफल आयोजना गरेको छ।
सरकारले अध्यादेश जारी गर्दा त उसलाई सम्बोधन त गरेन भन्दाखेरि संवैधानिक रूपमा पनि अध्यादेशको सबभन्दा कमजोरी यहाँ भेटियो। अदालतले गरेको निर्णयलाई पनि यो अध्यादेशले स्वीकार्नुपर्छ। यदि स्वीकारेन भने यो अदालती विषय हुन सक्छ। अदालती विषय भइसकेपछि फेरि यो समायोजन प्रक्रिया अझ लम्बिन सक्छ। त्यसकारण समयमै यसको समाधान मन्त्रालयबाट रहोस्।
सेवा दिनुपर्ने कर्मचारीहरू आन्दोलित हुनु देशको परिवर्तनलाई आत्मसात गर्न नसक्नु हो। यसलाई सरकारले सम्बोधनको उपाय खोजी समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न कर्मचारीलाई काममा खटाउन आवश्यक छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
साउन 10 गते बलात्कारपछि हत्या भएकी बालिका निर्मला पन्त घटना अनुसन्धानमा संलग्न 18 प्रहरीलाई कारबाहीको तयारी गरिएको छ। प्रहरीले अनुसन्धानका क्रममा लापरवाही तथा त्रुटि देखेकाले थप अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउने तयारी भएको प्रहरी प्रधान कार्यालयको भनाइ छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त घटनाको अनुसन्धानमा संलग्न प्रहरीलाई कारवाहीको तयारी गरिएको छ। प्रहरीले निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा त्रुटि गरेको आरोपमा तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिलीराज विष्टसहित अनुसन्धानमा खटिएका 18 प्रहरीलाई विभागीय कारवाही गर्ने तयारी गरेको हो। एआईजी तिरु बस्नेत नेतृत्वको अनुसन्धान समितिले बुझाएको प्रतिवेदनको सिफारिस अनुसार प्रहरी प्रधान कार्यालय मातहतको कानून विभागले उनीहरूमाथि कारवाही चलाउन लागेको हो। समितिले एसपी विष्ट, डीएसपीहरू अंगुर जेसी र ज्ञानबहादुर सेठी, इन्सपेक्टरहरू एकेन्द्र खड्का, जगदीश भट्ट र गणेश सापकोटा, 400, 3 हवलदार र 5 प्रहरी जवानमाथि विभागीय कारवाही सिफारिस गरेको छ।
अब हाम्रो प्रहरी प्रधान कार्यालयको कानुन शाखाले चाहिँ विभागीय कारबाही गर्नुपर्नेलाई विभागीय कारबाही प्रक्रिया अगाडि बढ्छ भने अर्कोतर्फ चाहिँ निर्मला पन्तको आमाले जाहेरी दरखास्त दिइसक्नु भएको छ यिनै प्रहरी कर्मचारी मध्ये केहीको विरुद्धमा, र यसै गरी दिलीप विष्टको बुवाले पनि अर्को जाहेरी दिनुभएको छ। त्यसको चाहिँ मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ।
प्रहरी प्रधान कार्यालयका अनुसार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बुझाइएको प्रतिवेदन कानून शाखामा पठाइएको छ। प्रतिवेदनले दोषी ठहराएकालाई अब कानून शाखाले विभागीय कारवाही गर्नेछ। त्यस्तै जिल्ला प्रहरी कार्यालयमा अनुसन्धानमा खटिएका प्रहरी विरुद्ध परेको जाहेरी दरखास्त फौजदारी कसुरका रूपमा अघि बढ्ने र मुद्दाको सुनवाईका क्रममा पनि यो प्रतिवेदन प्रयोग हुनेछ। एआईजी बस्नेत नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनमा घटनास्थलको सुरक्षा प्रबन्ध नगरिएको, प्रमाण संकलनको चेन अफ कस्टडी पूरा नगरिएको, अनुसन्धानमा कुकुर प्रयोग नगरिएको लगायतका गल्ती औँल्याएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
घटनास्थलको चाहिँ राम्रो सुरक्षा गर्न नसकेको अनि घटनास्थल जाँचमा चाहिँ जुन प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रिया पुर्याउन नसकेको त्रुटिहरू चाहिँ औँलाइएको छ भने दिलीप विष्टलाई चाहिँ जबरजस्ती अपराध चाहिँ कबुल गराइएको भन्ने कुरा पनि त्यसमा त्रुटि औँलाइएको छ। यसले जसले जे त्रुटि गरेको त्यसमा संलग्न भएको छ उसलाई प्रचलित ऐन नियम बमोजिम कारबाही हुन्छ।
भदौ 4मा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा घटनाका मुख्य अभियुक्तका रूपमा दिलीप सिंह विष्टलाई उभ्याउन हतार गरिएको र पर्याप्त दोषी प्रमाण बिना दिलीपलाई अभियोगी करार गर्न खोजिएको, जबरजस्ती अपराध कबुल गराइएको, पर्याप्त प्रमाण र आधार बिनै अदालतबाट म्याद थपेर थुनामा राख्ने जस्ता कमजोरी भएको प्रतिवेदनमा औँल्याएको छ।
काठमाडौँको टुडीखेल आसपास क्षेत्रमा सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्न सुरु गरिएको पिक एन्ड ड्रप सिस्टम आंशिक रूपमा मात्र लागू भएको छ। चालक र यात्रुमा यो प्रणालीको प्रभावकारिताबारे जानकारी नहुँदा यो व्यवस्था पूर्ण कार्यान्वयन हुन नसकेको हो।
काठमाडौँ महानगरपालिका र महानगरीय ट्राफिक प्रहरी महाशाखाको संयुक्त प्रयासमा यही पौष 1 गतेबाट सुरु गरिएको पिक एन्ड ड्रप सिस्टमले चालक र यात्रु दुवैलाई फाइदा पुग्ने भए पनि मानसिकता परिवर्तन हुन नसक्दा पूर्ण कार्यान्वयनमा ल्याउन समस्या भएको महाशाखाको भनाइ छ।
1 गतेदेखि जुन अहिले लागू भएको छ यसलाई आंशिक रूपमा लागू भएको र चालकमा अझ पनि त्यो ज्ञानको अभाव, हामीले पिक एन्ड ड्रप गरेर जानुपर्छ भन्ने मानसिकताबाट उहाँहरू टाढा भएको, एक हामीले कुरेर प्यासेन्जर लानुपर्छ भन्ने जुन विगतमा उहाँहरू चलाइराख्नु भएको थियो त्यो किसिमको ट्रेन्डहरू अहिले देखिया छ र त्यसमा प्रहरीहरू, ट्राफिक प्रहरीहरू संयुक्त रूपमा परिचालन गरेर उहाँहरूलाई सिकाउने, बुझाउने र त्यहाँबाट हटाउने कामहरू भइरहेको छ।
लामो समयसम्म सवारी साधन रोकेर यात्रु कुर्ने प्रवृत्तिले सडक जाम लगायतको विभिन्न समस्या देखिएकाले नयाँ नियम लगाइएको काठमाडौँ महानगरपालिकाको भनाइ छ। कुन रुटको कुन स्थानमा पिक एन्ड ड्रप गर्ने भन्ने जानकारी नहुँदा केही समस्या देखिएकाले तत्काल बोर्ड राख्ने तयारी गरिएको छ।
व्यापक मात्रामा इन्फर्मेसन बोर्डहरू राख्छौँ, जानकारी सबैलाई गराउँछौँ। त्यसपछि पनि कार्यान्वयन नगर्ने चालकलाई पुनः हामी कारवाहीको दायरामा ल्याउँछौँ र उहाँहरूलाई कारवाही हुन्छ। अहिले आंशिक रूपमा ट्राफिक प्रहरी भएको ठाउँमा आंशिक रूपमा पालना भइरहेको छ। पूर्ण रूपमा पालना गराउनका निमित्त अझै केही समय लाग्छ र हामी प्रयत्नशील छौँ।
यो सिस्टमको सुरुवातले केही पक्षमा प्रभावकारी भए पनि यात्रु र चालकलाई असहज सृजना भएको सर्वसाधारण र चालकको भनाइ छ।
अनि यात्रुहरूलाई चाहिँ एकदम गाह्रो पनि भएको देखेको छ अब यो अफिस टाइममा चाहिँ है। तर टाइममा चाहिँ रोक्ने र ओह्राल्ने चाहिँ मात्रै रोक्ने ओह्राल्ने चाहिँ काम गर्नुपर्ने, त्यो अलिकति नगरेको हुनाले चाहिँ यात्रुहरूलाई चाहिँ अलिक मर्का परेको मैले धेरै देखेको छु।
पेसेन्जरलाई पनि सास्ती हुन्छ। पेसेन्जर पनि गाडी कुर्नको लागि एकछिन वेटै गर्नुपर्छ, किनभने हामी 5-7 मिनट एउटा स्टपमा बसेर पेसेन्जर कुरेर 18-20 जना एउटा गाडीमा राखेर लान्छौँ। अब त्यो भने चाहिँ हामीलाई पिक एन्ड ड्रप भनेपछि त्यो जति उभिया छ मान्छे त्यति मात्रै चढाउनु मिल्छ, अब कुर्नु पाएन। अब त्यो पछि आउने पेसेन्जरलाई चाहिँ कुर्नुपर्ने, स्टप गर्नुपर्ने, उहाँहरूलाई सास्ती हुन्छ।
हाल 11 स्थानमा पिक एन्ड ड्रप तोकिएको छ भने यसको पूर्ण कार्यान्वयनसँगै उपत्यकाका सबै स्थानमा यो नियम लागू गर्ने महाशाखाले जनाएको छ। सडक अनुशासन कायम हुनुका साथै दुर्घटना न्यूनीकरण हुने भएकाले पनि यो प्रणाली प्रभावकारी भएको महाशाखाको दावी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
नेपाल ट्रस्टको नाममा रहेको घर जग्गा आफ्नो नाममा हुनुपर्ने भन्दै पूर्व राजकुमारी प्रेरणा सिंहले सर्वोच्च अदालतमा आज निवेदन दर्ता गरेकी छिन्। छाउनी स्थित आफ्नो परिवार बसेको 15 रोपनी घर जग्गाको माग गर्दै प्रेरणाले गोकुल बहादुर रोकाएलाई वारिस राख्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गरेकी हुन्। तत्कालीन राजा वीरेन्द्रको नाममा रहेको जग्गा ज्ञानेन्द्रले नामसारी गरी छोरी प्रेरणाको नाममा पास गरिदिएका थिए। राजा वीरेन्द्रको सम्पत्ति राष्ट्रियकरण गर्ने क्रममा घरजग्गा नेपाल ट्रस्टको नाममा हुने पुनरावेदन अदालतले अन्तिम फैसला गरेको थियो। फैसलापछि घरजग्गा खाली गरिदिन नेपाल ट्रस्टले प्रेरणाको नाममा 3 पटक पत्र काटिसकेको छ। अहिले सोही घर जग्गामा आफ्नो नाममा हुनुपर्ने भन्दै प्रेरणा सर्वोच्च पुगेकी हुन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नदीजन्य पदार्थको अत्यधिक चोरी भएको भन्दै संसदको उद्योग, पर्यटन, वन तथा वातावरण समितिले नियन्त्रण गर्न निर्देशन दिएको छ। आज मन्त्री लीला गिरीसहित बसेको बैठकले कार्यविधि कार्यान्वयन, आवश्यक कुराहरू संशोधन र चोरी निकासी रोक्न निर्देशन दिएको हो।
प्रदेश 5 का विभिन्न नदीनालाबाट नदीजन्य पदार्थ चोरीमा पुलिस प्रशासनको संलग्नता रहेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। दाङ र पश्चिम नवलपरासीबाट अत्याधिक नदीजन्य पदार्थ चोरी हुँदा समेत सरकारले नियन्त्रण गर्न नसकेको भन्दै सांसदहरूले नियन्त्रण गर्न निर्देशन दिएका हुन्। पुलिसकै अगाडिबाट पानी चुहाउँदै टिप्पर हिँड्दा समेत कुनै कारवाही नभएको भन्दै समितिका सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
र रूपन्देही जिल्लाकै कुरा गर्नुहुन्छ भने पनि रूपन्देही जिल्लाको तिनाउ अनि दानव लगायतका सबै चाहिँ नदीहरूमा चोरी चाहिँ तपाईँको निकासी अत्यन्त द्रुत गतिमा बढेको मैले प्राप्त गरेको छु।
खोलाले बगाएर लैजाने नदीजन्य चिजहरूलाई एक ठाउँमा जम्मा गरेर घाटगड्डी गरेर राख्नु सरकारको नीति सही छ, तर सही हुँदा हुँदै पनि व्यवहारिक रूपमा कहीँ न कहीँ डबल भाडा पर्ने हुनाले, दोहोरो भाडा पर्ने हुनाले उपभोक्तालाई अलिक महँगो पऱ्यो कि यसलाई अलिक करेक्सन गर्नुपर्छ भन्ने खालको मेयरज्यूहरूबाट पनि आएको छ, स्थानीय सरकार प्रमुखज्यूहरूबाट।
बैठकमा बोल्ने सांसदहरूले घाटगद्दी गरेर मात्रै बिक्री गर्नुपर्ने नियम व्यावहारिक भएको भन्दै नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गर्नुपर्ने माग गरेका थिए। मन्त्रालयले भने चोरी निकासी रोक्नका लागि घाटगद्दीको नियम ल्याइएको र सो कार्यान्वयनपछि सबै समस्या समाधान हुने जनाएको छ।
ठुलो तस्करी भयो, माल चाहिँ नि एकदम अनाधिकृत रूपमा बेचियो भन्ने कुरा जुन उठाउनु भएको छ, यस सन्दर्भमा त्यसको चेक एन्ड ब्यालेन्स गर्न मात्रै तपाईँहरूले ध्यानपूर्वक पढ्नु होला। कार्यविधिमा रातमा काम गर्न नपाइने, दिनको उज्यालोमा मात्रै काम गर्ने भन्ने सन्दर्भसँगै यो हामीले चाहिँ बनाएका छौँ। यो एकदम पारदर्शी हुने र कसैले पनि गलत काम गर्न नपाउने गरी कुरा उठाएका छन्।
बैठकका सदस्यहरू थानकुमारी थापा, कृष्ण नेउपाने, अमरबहादुर डाँगी लगायतले बोल्दै स्थानीय तहको माग अनुरूप कार्यविधि संशोधन गर्ने पक्षमा छन्। 13 सदस्यीय समितिको बैठकमा आज 7 जना सांसद मात्रै उपस्थित भएका थिए। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सञ्चालित माछा जोन र सुपर जोन कार्यक्रमको अनुगमन र बजारीकरणमा समस्या देखिएको छ।
10 वर्षदेखि मधेसका विभिन्न जिल्लामा सञ्चालित माछा व्यवसायमा किसानहरूको आकर्षण बढेको छ, तर बजारीकरण व्यवस्थित नहुँदा किसानहरू उत्साहित हुन सकेका छैनन्। सरकारले पनि बजारीकरणको अवस्थाबारे अनुगमन गर्न सकेको छैन। सरकारका अन्य परियोजना भन्दा सफल देखिएको माछा व्यवसायलाई सरकारले उपेक्षा गरेको किसानहरूको गुनासो छ।
नेपाल सरकारले हल्का अनुगमनको प्रक्रिया अगाडि बढाएर जुन एउटा जोन सुपर जोन ब्लक कार्यक्रम सञ्चालन गरेको छ, जुन अहिले बाराको लागि पनि सुपर जोन अहिले फितलो भएको देखिएको छ। त्यस कारणले पनि जुन एउटा नेपाल सरकारबाट अनुदानदेखि लिएर जुन एउटा उत्पादनदेखि लिएर त्यो चाहिँ चिज चाहिँ सकारात्मक तरिकाले किसानले पाउने थियो, तर अनुगमनको फितलो भएको छ। र।
नेपालमा मत्स्यपालन र व्यवस्थापनमा 1,38,000 बढीले रोजगारी पाएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय सामग्रीहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। विद्युतीय सामग्रीको नयाँ प्रविधिबारे जानकारी गराउने उद्देश्यले नेपाल विद्युतीय व्यावसायिक महासंघले प्रदर्शनी सुरु गरेको हो। आर्थिक समृद्धिको संवाहक ऊर्जा भन्ने नाराका साथ प्रदर्शनी सुरु भएको हो।
र यो क्षेत्रमा रहनुभएका साथीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने, हो हामीले आगामी 10 वर्षमा कम्तीमा पनि 15,000 मेगावाट विद्युत हामी उत्पादन गर्छौँ। यो हाम्रो सपना हो, रणनीति हो आजको लागि। तर आज फेरि हामी 400 मेगावाटसम्म विद्युत हामी आयात पनि गरिरहेको छौँ यथार्थ।
उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानले ऊर्जा क्षेत्रको विकासबाट नेपालले बेहोर्दै आएको व्यापार घाटा न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो।
त्यसलाई विद्युतीकरण कसरी गर्ने, यदि त्यसलाई फोकस गर्न सक्यो भने म देख्छु 70 अरबको व्यापार घाटा हामी 5 वर्षमा कम गर्न सक्छौँ भारतसँग। जोडौँ न, 70, 20, 16, 52 त मैले आफै निकालेँ है। यसपछि त कति छन् कति छन् यसपछि। त्यस कारण भारतसँगको व्यापार घाटा हाम्रो समस्या होइन, समस्या हाम्रो मानसिकताको हो।
प्रदर्शनीमा 77वटा स्टल राखिएका छन्। प्रदर्शनीमा हुने बिक्रीमा छुटको समेत व्यवस्था गरिएको छ। आजबाट सुरु भएको प्रदर्शनी 5 दिनसम्म चल्नेछ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्च क्लबले हिमालयन शेर्पा क्लबलाई पराजित गरेको छ। फ्रेन्चले 10 खेलाडीमा सीमित हिमालयन शेर्पामाथि 2-1 गोल अन्तरले हराएको हो।
एन्फा कम्प्लेक्स सातदोबाटोमा फ्रेन्ड्सलाई जित दिलाउन सन्जोग महर्जन र जीवन गुरुङले 1-1 गोल गरे। हिमालयन शेर्पाका गोहा प्याट्रिकले 1 गोल फर्काए। दोस्रो हाफमा हिमालयन शेर्पा 10 खेलाडीमा समेटियो। हिमालयन शेर्पाका आशिष गुरुङले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाएर मैदानबाट बाहिरिए। खेलमा फ्रेन्ड्सका Sanjog Maharjan man of the match चुनिए। जितसँगै फ्रेन्ड्सले 10 खेलबाट 8 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। पराजित हिमालयन 14 अङ्क जोडेर लिगको छैठौं स्थानमा छ। यस्तै शुक्रबार नै भएको अर्को खेलमा न्युरो टिम एनआरटीले ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। एनआरटीले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। हलचोक स्थित एपीएफ मैदानमा एनआरटीलाई जित दिलाउन इस्माई एबेब र सुशील लामाले 1-1 गोल गरे। जावलाखेलसँगको जितसँगै एनआरटीले 10 खेलबाट 4 अङ्क जोडेको छ। एनआरटी अझै लिगको पुछारमा छ। पराजित जावलाखेलको 8 अङ्क छ। जावलाखेल 10औं स्थानमा छ। शुक्रबार भएको अर्को खेलमा मछिन्द्र फुटबल क्लबले पनि पहिलो जित दर्ता गरेको छ। सरस्वती युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्ने क्रममा मछिन्द्रले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित दर्ता गर्यो। पहिलो जितसँगै मछिन्द्रले 10 खेलबाट 6 अङ्क जोड्दै 11औं स्थानमा उक्लिएको छ। सरस्वतीले 10 खेलबाट 10 अङ्क जोडेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
दाङको तुलसीपुर उपमहानगरपालिका 3 राम्री भन्ने ठाउँमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। मृतकको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी प्रेम बहादुर साईका अनुसार बस दुर्घटनामा 1 जना महिला र 9 जना पुरुषको शव बस अड्किएको स्थानमा फेला परेको हो। मृतकको शनाखत हुन सकेको छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक हप्तादेखि जारी बैठकमा नेताहरूले नेतृत्वको चर्को आलोचना गरेका छन्। स्थायी कमिटी बैठकमा नेतृत्वको कार्यशैलीप्रति व्यापक असन्तुष्टि जनाउँदै आएका नेताहरूले पार्टी पंक्ति मापदण्डमा चल्न छाडेको आरोप लगाएका छन्। शुक्रबार बोल्ने सदस्यहरूले पार्टीका प्रवक्तादेखि सरकारका मन्त्रीहरूले समेत सरकार र नेतृत्वको कार्यशैलीको खुलेरै विरोध गरेका हुन्। साथै उनीहरूले स्थायी कमिटी बैठक नियमित सञ्चालन भए मात्र पार्टी पंक्तिको असन्तुष्टि हल हुने बताएका छन्। नेपाली कङ्ग्रेस सामूहिक नेतृत्वमा जाने पक्का भएको छ। अब नेपाली कङ्ग्रेसमा 15 जना पदाधिकारी रहनेछन्। 2 उपसभापति, 2 महामन्त्री बनाउने सहमति गरेको कङ्ग्रेसमा संवैधानिक व्यवस्था अनुसार 8 सहमहामन्त्री राख्ने सहमति भएको छ। अस्ट्रेलियामा जारी बिग बास T20 लिगमा डेब्यू गरिरहेका नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले पहिलो खेलमै 2 विकेट लिएका छन्। सिडनी थन्डर विरुद्ध बलिङ गरेका लामिछानेले 2 विकेट लिएका हुन्। 8औं ओभरमा व्यक्तिगत पहिलो ओभर लिएर आएका सन्दीपले दोस्रो बलमै कप्तान सेन वाट्सनलाई क्याच आउट गराए। 22 रन बनाएर खेलिरहेका वाट्सनलाई लर्किनको हातबाट क्याच गराउँदै उनले बिग बासमा डेब्यू विकेट लिएका हुन्। यस्तै सोही ओभरको अन्तिम बलमा सन्दीपले क्यामुएल फर्ग्युसनलाई कट एन्ड बोल्ड पारे। ब्रेक्जिटपछि बेलायतले अवलम्बन गर्ने प्रस्तावित आप्रवासन सम्बन्धी कानून सार्वजनिक गरेको छ। ब्रेक्जिटपछि बेलायतले अहिलेको भन्दा फरक आप्रवासन नीति अपनाउने प्रस्ताव गरेको हो। प्रस्तावित नीति अनुसार बेलायतमा काम गर्नका लागि युरोप तथा युरोप बाहिरका मुलुकबाट आउने नागरिकलाई समान नियम लागू हुनेछ। युरोपेलीहरूले अहिले जस्तै बेलायतमा आएर सिधै काम गर्न पाउने अधिकार ब्रेक्जिटपछि पाउने छैनन्। व्यक्ति कुन देशको भन्ने आधारमा नभएर उसँग कस्तो सिप र दक्षता छ भन्ने आधारमा बेलायतमा काम गर्ने अवसर दिइने सरकारले बताएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।